नमस्कार। उद्योग तथा उपभोक्ता ऐन संरक्षण कार्यालय रुकुम पश्चिमको औद्योगिक प्रदर्शनी 2081मा यहाँहरू सबैलाई स्वागत छ। आज यसको विधिवत उद्घाटन भएको छ। यहाँ अल्लो, मह, विभिन्न किसिमका अचारहरू, गुन्द्रुक, त्यस्तै मल, कम्पोस्ट मल लगायतका सरसामग्रीहरू उपलब्ध भएका छन्। यहाँको यो सरसामग्रीहरू हेर्न र उचित मूल्यमा किनिदिनका लागि यहाँ सबलाई आह्वान गर्दछु।
कुन कुन ठाउँबाट आएको छ यो चाहिँ?
यो सामानहरू रुकुम पश्चिम जिल्लाको सबै पालिकाको चौरजारी, लगभग सबै पालिकाहरूबाट आएको छ। चौरजारी, त्रिवेणी गाउँपालिका, चौरजारी नगरपालिका, आदिवासीकोट नगरपालिका, मुसिकोट नगरपालिकाबाट आएका छन्।
यिनीहरूले के के पाउँछन् जो यो प्रदर्शनीमा आछन्? यिनीहरूले चाहिँ
यो प्रदर्शनीमा आएका सहभागी उद्यमी साथीहरूले चाहिँ उहाँहरूले आते साथै भाडा पाउनुहुन्छ प्रचलित सरकारी नियमअनुसार। त्यस्तै उहाँले बस खर्च पनि पाउनुहुन्छ र सामानको ढुवानी खर्च पनि पाउनुहुन्छ।
यिनीहरूले स्थान ल्याब पुरस्कार पनि पाउँछन्।
यिनी अब जति सहभागी हुनुहुन्छ उहाँहरू बीच मूल्याङ्कन समितिले मूल्याङ्कन गरेर प्रतिस्पर्धा अनुसार मूल्याङ्कन गरेर हाम्रो मापदण्ड छ, त्यो मापदण्ड अनुसार मूल्याङ्कन भएर प्रथम, द्वितीय र तृतीय घोषणा गर्ने चाहिँ कार्यक्रम छ। प्रथमलाई चाहिँ करसहित 20,000, द्वितीयलाई चाहिँ करसहित 10,000 र तृतीयलाई करसहित 7,000 र प्रमाणपत्र दिने कार्यक्रम छ।
आज चाहिँ सङ्कलन हो, भोलि चाहिँ यहाँ के हुन्छ कार्यक्रम?
आज चाहिँ यो सबै सरसामग्री हामीले अन्य पालिकाहरूमा पनि खबर पुर्याएका छौँ। अन्य छुटपुट कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि समावेश गर्छौँ। तत्पश्चात भोलि हामी उहाँहरूको मूल्याङ्कन गरेर त्यसपछि यही के अरे यो जिल्ला समन्वय प्रमुख लगायत जिल्लाका लब्धप्रतिष्ठित व्यक्तिहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ जो मूल्याङ्कन भएर प्रथम, द्वितीय र तृतीय हुनेलाई पुरस्कार वितरण गर्ने कार्यक्रम छ।
प्रत्येक वर्ष राख्नुहुन्छ यो कार्यक्रम हजुरहरूले?
यो कार्यक्रम प्राय प्रत्येक वर्ष भएको छ।
बजेट चाहिँ कति छ अहिले?
अहिले बजेट यसमा 3 लाख रुपियाँ छ। पहिला चाहिँ के थियो भने यो उद्योग वाणिज्य सङ्घले के अरे महोत्सव लगाएर त्यसमा हामी सहभागी हुँदाखेरि हामीलाई अलिक सहज हुने थियो, बजेटले पनि भ्याउँथ्यो। अब अहिले चाहिँ के छ भने सबै हामीले गर्नुपर्ने भएर अलिकति बजेट पुर्याउन चाहिँ गाह्रो परिरहेको छ। हस्, धन्यवाद।